प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा प्रत्यक्षतर्फ वाम गठबन्धनलाई 2/3। प्रतिनिधि सभातर्फ 136 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एमाले 72, माओवादी केन्द्र 29 र कंग्रेस 17 स्थानमा विजयी। मतगणना जारी रहेका स्थानमा समेत वाम गठबन्धनकै अग्रता। प्रदेशसभा निर्वाचनमा वाम गठबन्धनलाई 193 स्थानमा सफलता। प्रदेश नम्बर 2 मा राजपा र संघीय समाजवादी फोरम अगाडि। फिलिपिन्समा राष्ट्रपति मडुरोद्वारा आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा भाग लिन प्रमुख विपक्षी दलहरूलाई प्रतिबन्ध। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा सिटीको अपराजित यात्रा कायमै, म्यान्चेस्टर डर्बीमा युनाइटेड 2-1। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धनलाई प्रत्यक्षतर्फ 2/3 मत प्राप्त भएको छ। पहिलो र दोस्रो चरणमा निर्वाचन भएका 165 प्रतिनिधि सभा सदस्यमध्ये 136 स्थानको अन्तिम परिणाम सार्वजनिक हुँदा प्रतिनिधि सभा अन्तर्गत एमाले हालसम्म 72 र माओवादी केन्द्रले 29 स्थानमा जित हात पारेको छ। कंग्रेसले 17 र अन्य उम्मेद्वार 18 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा अन्तर्गत गणना भइरहेका क्षेत्रमध्ये एमाले 11 स्थानमा अगाडि छ। माओवादी केन्द्र 7, नेपाली कंग्रेस 5 र अन्य उम्मेद्वार 8 स्थानमा अगाडि छन्। यस्तै 330 प्रदेशसभा अन्तर्गत 257 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एमाले 134 स्थानमा जित निकालेको छ। माओवादी केन्द्र 59, कंग्रेस 35 र अन्य उम्मेद्वार 29 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 21 स्थानमा अगाडि छ। माओवादी केन्द्र 10 र नेपाली कंग्रेस 8 स्थानमा अगाडि छन्। प्रदेश सभाका 18 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्।
प्रदेश नम्बर 2 अन्तर्गत 8 जिल्लाबाट प्रतिनिधि सभाका 32 सीटमध्ये अहिलेसम्म राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी फोरमका उम्मेद्वारले बढी सीट हात पारेका छन्। अहिलेसम्म राजपाले 7 र संघीय समाजवादी फोरमले 6 स्थानमा विजय हासिल गरिसकेका छन्। नेपाली कंग्रेसले 4 तथा अन्य दलले 3 स्थानमा जित हात पारेका छन्। गणना भइरहेका क्षेत्रमध्ये राजपा र संघीय समाजवादी फोरम 3-3 स्थानमा अगाडि देखिएका छन्। कंग्रेस 2 तथा अन्यले 4 स्थानमा अग्रता लिइरहेका छन्। अध्यक्ष मण्डलका नेताहरू महन्त ठाकुर महोत्तरी 3, राजेन्द्र महतो धनुषा 3, अनिल कुमार झा रौतहट 1 र शरद सिंह भण्डारी महोत्तरी 2बाट निर्वाचित हुनुभएको छ। यस्तै अध्यक्ष मण्डलकै अन्य सदस्य महेन्द्र राय यादव सर्लाही क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको छ भने राजकिशोर यादव सिराहा क्षेत्र नम्बर 4बाट विजयी हुनुभएको छ।
यसैबीच सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका जयकुमार राई 44,528 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम यसैगरी संघीय समाजवादी फोरम अशोक कुमार राईले 22,123 मत उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, उहाँले प्राप्त गर्नुभएको छ। यसैगरी सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की विजयी हुनुभएको छ। उहाँले 32,347 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका तर्फबाट रमेश श्रेष्ठले 25,750 मत प्राप्त गर्नुभयो। यसैगरी सर्लाही निर्वाचन क्षेत्र नम्बर 2बाट राजपाका महेन्द्र राय यादव 29,191 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका जङ्गीलाल राय 18,976 मतमा सीमित रहनुभयो। यसैगरी धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा एमालेका रघुवीर महासेठ 22,532 मतसहित विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका तर्फबाट महेन्द्र यादव 19,991मै सीमित रहनुभयो। यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 2 मा संघीय समाजवादी फोरमका तर्फबाट उमाशंकर अर्गरिया 32,044 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो माओवादी केन्द्रका रामचन्द्र झा, उहाँले 18,715 मत प्राप्त गर्नुभयो। यस्तै कञ्चनपुर क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रकी बीना मगर 38,467 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो कंग्रेसका तर्फबाट दिवान विष्ट, उहाँले 19,219 मत प्राप्त गर्नुभयो।
डोटीको पछिल्लो मत परिणाम प्राप्त भएको छ। डोटीमा प्रतिनिधि सभातर्फ एमालेका प्रेम आले हुनुहुन्छ। उहाँले 32,510 मतका साथमा विजय प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो नेपाली कंग्रेसका वीरबहादुर बलायर, उहाँले 30,878 मत प्राप्त गर्नुभएको छ। प्रेम आले एमालेकाले चाहिँ 1,632 मतान्तरले विजयी हुनुभएको हाम्रा सहकर्मी मोहन शाहीले जनाएका छन्।
एमाले र माओवादी केन्द्रबीच तिक्त सम्बन्ध रहेका बेला पनि दुई पार्टीबीच एकता हुनुपर्छ भन्ने मान्यता राख्ने वामदेव गौतम जुन बेला पार्टी एकता त परे सरकार बनाउन समेत माओवादीसँग मिल्नु हुँदैन भन्ने मत एमालेमा प्रभावी थियो। त्यो बेला गौतम एकताका कुरा गर्नुहुन्थ्यो। त्यस्तै अडान राखे बापत पार्टीभित्र उहाँलाई केहीले एमाले भित्रको माओवादी समेत भन्थे। परिस्थितिले दुई पार्टीलाई चुनावमा मिल्ने र एकता गर्ने बिन्दुमा पुर्यायो। प्रतिनिधि सभा र प्रदेश सभामा दुई पार्टीको गठबन्धन बन्यो। यो गठबन्धन निर्माणको एक तहमा गौतम खट्नु भएको थियो। तर यसअघि एमाले एक्लै चुनावमा लड्दा पनि जित्दै आएको बर्दियामा गौतम वाम गठबन्धनको लहर चल्दा चल्दै पराजित हुनुभयो। मुलुकभर वामपन्थी गठबन्धनले जितको लहर चलिरहेका बेला यही गठबन्धन निर्माणका अर्का सूत्रधार मध्येका अर्का नेता थिए माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ। उहाँ पनि गोरखा 2बाट पराजित हुनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि त्यस पार्टीमा मिसिएका श्रेष्ठ पनि एमालेसँग मिल्नुपर्छ भन्नुहुन्थ्यो। विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने बेलामा एमाले र माओवादीलाई जोड्ने व्यक्तिमध्ये श्रेष्ठ पनि एक हुनुहुन्छ। दुई पक्षबीच सम्बन्ध सुधार्न श्रेष्ठ खटिनु भएको थियो। एमाले र माओवादी बीचको सहमति बहत्केर बजेट पेश गर्न नपाउँदै ओली सरकार ढल्ने अवस्था आउँदा त्यसलाई जोगाउने काममा श्रेष्ठ र गौतमको भूमिका अहम थियो। तर पछि एमाले र माओवादीको सहमति भत्किएर माओवादी कंग्रेससँग सहकार्य गर्न पुग्यो। त्यो बेला पार्टीभित्र श्रेष्ठ असन्तुष्ट हुनुहुन्थ्यो। यसरी दुवै पार्टीलाई जोड्ने र मिलेर जाने अभियानमा निरन्तर लागिरहेका दुवैलाई यसपटक जनमतले भने साथ दिएन। दुई दलको गठबन्धन बनाउने कामना आन्तरिक रूपमा सक्रिय रहेका यी दुई नेताको हारका पछाडि संगठनात्मक भन्दा व्यक्तिगत कारण बढी जोडिएका छन्, जसले गर्दा उनीहरूलाई गठबन्धनको लहर चल्दा पनि चुनाव जित्न हम्मे हम्मे पर्यो।
प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मत परिणाम सार्वजनिक भइरहँदा जित्नेहरू मात्र होइन, केही पराजित समेत चर्चामा आए। पराजयपछिको चर्चाको केन्द्रमा सबैभन्दा अगाडि हुनुहुन्थ्यो झापा 1 का कंग्रेस उम्मेद्वार विश्वप्रकाश शर्मा। वाम गठबन्धनका विजेता राम कार्कीलाई बधाई दिँदै उहाँले आफैले उनीको माला लगाइदिनुभयो। 2070 को संविधान सभा निर्वाचनमा एमालेका रविन कोइरालासँग पराजित हुँदा पनि उहाँले त्यसै गर्नुभएको थियो। चुनावअघि प्रतिस्पर्धी उम्मेद्वारको खेदो खन्ने, अहंकार देखाउने र परिणाम आएपछि हार नस्वीकार्ने संस्कार नेपाली राजनीतिमा नौलो कुरा होइन। तर यसपालि चुनावपछि विजेता उम्मेद्वारलाई हार्दिकतापूर्वक बधाई दिएर केही उम्मेद्वारले असल राजनीतिक संस्कारको परिचय दिए। शर्माले भन्नुभयो, नेपाली राजनीतिमा राजनीतिक संस्कार र ग्रहणशीलताको अभाव छ। लोकतान्त्रिक राजनीतिमा प्रतिस्पर्धीलाई सम्मान गर्न सक्नुपर्छ। 2048 यताकै पाँचवटै निर्वाचनमा तनहुँबाट जितेका कंग्रेस नेता रामचन्द्र पौडेल यसपटक क्षेत्र नम्बर 1बाट पराजित हुनुभएको छ। 2070 को संविधान सभामा आफूले हराएका एमालेका कृष्ण कुमार श्रेष्ठ किसान विजयी भएपछि हिजो साँझ पौडेल दमोलीमा निस्किएको वाम गठबन्धनको विजय जुलुसमै पुग्नुभयो। जुलुसमा पुगेर उहाँले श्रेष्ठ लगायत वाम गठबन्धनका सबै विजयीलाई खादा पहिराई बधाई दिनुभयो। पराजयपछि एक वक्तव्य निकाल्दै पौडेलले आफ्नो पार्टीको जे जस्तो परिणाम आए पनि निर्वाचनले संविधान कार्यान्वयनमा उल्लेख्य उपलब्धि हासिल भएको बताउनुभयो। कंग्रेसकै अर्का नेता रामहरि खतिवड़ाले पनि वाम गठबन्धनका उम्मेद्वार यज्ञराज सुनवारलाई बधाई दिनुभयो। काठमाडौँ 4 का एमाले उम्मेद्वार राजन भट्टराईले विजेता गगन थापालाई राष्ट्रिय सभागृहमा घण्टौं कुरेपछि भेटेरै बधाई दिनुभएको थियो।
निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले पार्टीले भोग्नु परेको पराजयबारे चाँडै नै केन्द्रीय कार्य समितिको बैठकमा समीक्षा हुने बताउनु भएको छ। कतिपय नेताहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने माग गरिरहेका बेला नेता खाँडले भने सम्भव नभएको स्पष्ट पार्नुभयो। खाँडले भन्नुभयो, पार्टीभित्र एकता र समन्वयको आवश्यकता छ। अहिले विशेष महाधिवेशन बोलाएर पार्टीलाई बल पुग्दैन। पार्टी कार्यकर्ता र समर्थकको उच्च मनोबल बनाउन पार्टीभित्रको एकता नै पहिलो प्राथमिकता हो। खाँडले कंग्रेसले प्रतिपक्षमा बसेर वाम गठबन्धनको सरकारको काम कारबाहीलाई गुण दोषका आधारमा सहयोग र आलोचना गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश तथा प्रतिनिधि सभाको हालसम्म परिणाम घोषणा भएका केही क्षेत्र यस्ता छन् जहाँ दोब्बरभन्दा बढी मतले विजय वा पराजय भएको छ। यो सूचीको पहिलो नम्बरमा आउँछ दोलखाको प्रतिस्पर्धा। दोलखामा एमालेका पार्वत गुरुङले प्रतिस्पर्धी भन्दा दोब्बर बढी मतले जित हात पार्नु भएको छ। उहाँका प्रतिस्पर्धीसँग मतान्तर नै 30,444 रहेको छ। कंग्रेसका रुद्र खड्काले 24,813 मत ल्याउँदा गुरुङले 55,457 मत प्राप्त गर्नुभयो। गुरुङपछि सबैभन्दा ठूलो अन्तरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले विजय हात पार्नु भएको छ। झापा 5बाट निर्वाचित ओलीले 28,842 मतको अन्तरमा कंग्रेसका खगेन्द्र अधिकारीलाई पराजित गर्नुभयो। अन्तरमा दोस्रो भए पनि ओली अहिलेसम्मको सबैभन्दा बढी मत ल्याएर जित्ने उम्मेद्वार हुनुभएको छ। उहाँले 57,139 मत ल्याउनु भएको छ। मतगणना सकिन बाँकी स्थानका उम्मेद्वारहरूको मत हेर्दा अब ओलीको भन्दा बढी मत ल्याउने सम्भावना न्यून देखिन्छ। वामपन्थी गठबन्धनको मूल नेतृत्व सम्हालेका ओलीले आफ्नो क्षेत्रमा प्राप्त मत मुलुकभर अरू उम्मेद्वारले प्राप्त गरेको भन्दा बढी छ। ओली 2064 को संविधान सभाको चुनाव बाहेक अन्य सबै निर्वाचनमा झापाबाट विजयी हुँदै आउनु भएको छ। धादिङ एकमा पनि त्यस्तै रोचक प्रतिस्पर्धा भएको छ। एमालेका भूमि त्रिपाठीले कंग्रेसका विश्वप्रसाद अर्याललाई दोब्बर बढी मतले हराउनु भएको छ। त्रिपाठीले 49,121 मत ल्याउँदा अर्यालले 21,968 मत मात्र प्राप्त गर्नुभयो। त्रिपाठीले 27,153 मतले अर्याललाई हराउनुभयो। धादिङ एमालेका अध्यक्ष समेत रहेका उहाँ पहिलो पटक संसदीय चुनावमा लड्नु भएको हो। रूपन्देही 2मा एमालेका उपमहासचिव विष्णु पौडेलले 22,063 मतको अन्तरमा कंग्रेसका युवराज गिरीलाई हराउनुभयो। पौडेलले 44,900 मत प्राप्त गर्नुभएको थियो। राजपाका अध्यक्ष महन्त ठाकुरले महोत्तरी 3बाट दोब्बर बढी मत ल्याएर विजय प्राप्त गर्नुभयो। उहाँले निकटतम प्रतिद्वन्द्वी एमालेका विजय कुमार चौधरी भन्दा 17,338 मत प्राप्त गर्नु 17,338 मत बढी प्राप्त गर्नुभएको थियो। ठाकुरले 25,785 मत ल्याउँदा चौधरीले 8,447 मत मात्र प्राप्त गर्नुभयो। संविधानको विरोधमा चलेको आन्दोलनका नेतृत्वकर्ता ठाकुर यसपटक आफ्नो गृह जिल्ला छाडेर महोत्तरीमा चुनाव लड्न जानुभएको थियो। रोल्पामा माओवादीका वर्षमान पुन र रुकुम पश्चिममा जनार्दन शर्माले पनि दोब्बर बढीको फराकिलो अन्तरमा जित हात पार्नु भएको छ। पुनले 20,741 मतको फरकमा जित हात पार्नु भएको छ। उहाँले 40,647 मत ल्याउँदा कंग्रेसका अमरसिंह पुनले 19,906 मत मात्र प्राप्त गर्नुभयो। रुकुम पश्चिममा शर्माले 18,743 मतको दोब्बर फरकमा जित हात पार्नु भएको छ। शर्माले 34,402 मत प्राप्त गर्दा कंग्रेसका गोपालजी जङ शाहले 15,659 मत मात्र ल्याउनु भएको थियो।
पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन गर्न आफू तयार रहेको जनाएको छ। सार्क चार्टर डेको अवसर पारेर पाकिस्तानले सम्मेलन गराउन तयार रहेको जनाएको हो। पाकिस्तानका प्रधानमन्त्री शहीद खकान अब्बासीले सार्क मार्फत यस क्षेत्रको विकास अपरिहार्य रहेको बताउँदै भन्नुभयो, पाकिस्तान शिखर सम्मेलन गर्न तयार छ, यसमा सदस्य मुलुक सहभागी हुने आशा गरेको छु। सार्कका अध्यक्ष एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सार्क चार्टर डेका अवसरमा यस क्षेत्रका नागरिकलाई शुभकामना दिँदै भन्नुभएको छ, 8 मुलुकको सहकार्यका लागि साझा इच्छा र संकल्पको अभिव्यक्ति नै सार्क हो। दक्षिण एसियाको शान्ति, स्थायित्व, आर्थिक विकास र सामाजिक सांस्कृतिक विकासका लागि सार्क अपरिहार्य छ। सार्कको उद्देश्य हासिल गर्न लामो समय र ठूलो धनराशि लगानी भइसकेको बताउँदै देउवाले सार्कलाई गतिशील संगठन बनाउन सबै सदस्य मुलुकबाट अझ बढी सहकार्य र प्रयास गर्न आवश्यक भएको र नेपाल यसमा प्रतिबद्ध रहेको बताउनु भएको छ।
कुवेतको ठूलो कम्पनी खराफी नेसनल कम्पनीमा कामविहीन भएर समस्या भोगिरहेका झण्डै 200 नेपालीको गरमा अर्थात् जरिवाना भुक्तानी हुन नसक्दा उद्धार गर्न सकिएको छैन। करिब 8 महिना यता तलब पाउनबाट वञ्चित भएका नेपाली सहित विदेशी कामदारको भिसा कम्पनीले नवीकरण गरिदिएको छैन। कुवेती निकायमा गैरकानूनी हैसियतमा रहेका कामदारको जरिवाना भुक्तानी भएपछि मात्रै स्वदेश फिर्न अनुमति मिल्ने प्रावधान रहेको छ। कुवेतका लागि नेपाली राजदूत यज्ञ बहादुर हमालले कान्तिपुरसँग भन्नुभयो, कामदारको भिसा नलगाई कम्पनीले गैरकानूनी हैसियतमा राखेको रहेछ। ती कामदारको जरिवाना कुवेत सरकारलाई भुक्तानी नगरेसम्म यहाँबाट पठाउन सकिँदैन। जरिवाना कसले भुक्तानी गर्ने हो, यस विषयमा सम्बन्धित पक्षसँग छलफल भइरहेको छ। कुवेतको अध्यागमन नियमअनुसार भिसा सकिएपछि एक कामदारको प्रतिदिन 2 दिनार अर्थात् करिब 680 रुपैयाँका दरले जरिवाना लाग्छ। बढीमा 600 दिनार अर्थात् 2,04,000 रुपैयाँसम्म बुझाउनुपर्छ। उहाँले भन्नुभयो, पीडित कामदारहरूले दूतावासमा बुझाएको विवरण हेर्दा 40देखि 600 दिनारसम्म जरिवाना लागेकाहरू छन्। कुल कति भुक्तानी गर्नुपर्छ भन्नेमा पूरा हिसाब निकालिएको छैन। 94 जनाले मात्रै आफ्नो विवरण बुझाएका छन्, जसमा सबैभन्दा बढी एसओएस म्यानपावरबाट गएका 83, अलक करिमबाट गएका 8 र लोटसबाट गएका 4 जना रहेका छन्।
म्यानमारका प्रधान सेनापति मिन अङ हलइङ 4 दिने औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुग्नु भएको छ। नेपाली समकक्षी राजेन्द्र छेत्रीको निमन्त्रणामा आएका उहाँलाई सेनाले सलामी सहित उच्च सम्मान दिएको छ। सैनिक शासन अन्त्य भई प्रजातान्त्रिक अभ्यासमा अग्रसर म्यानमार अहिले उत्तरी राखिन राज्यमा रहेका रोहिङ्ग्या जातिका नागरिक मुलुक छाडेर हिँड्न बाध्य पारिएका कारण विश्वभर आलोचित छ। रोहिङ्ग्या शरणार्थीको ठूलो असर दक्षिण एसियाली मुलुक बंगलादेशमा परेको छ। उनीहरू नेपालमा समेत आइरहेको बताइए पनि त्यसको यकिन तथ्याङ्क गृह मन्त्रालयसँग भने छैन। अब फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारी स्वामित्वको समस्याग्रस्त संस्थान नेसनल ट्रेडिङ लिमिटेडले इन्धन व्यापारमा चासो देखाएको छ। सञ्चालनका लागि प्राप्त 4 विकल्पमध्ये संस्थानले इन्धन व्यापारलाई अगाडि बढाएको हो। कर्मचारीलाई बिदावारी गरेको संस्थानलाई निकास दिन आपूर्ति मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद पौड्यालको संयोजकत्वमा उपसमिति गठन भएको थियो। समितिले इन्धनको कारोबार 7वटै प्रदेशमा 5 तारे होटल, प्रदर्शनी केन्द्र र आयल निगमसँग गाभ्ने विकल्प सहितको प्रारम्भिक मस्यौदा तयार गरेको थियो। प्रारम्भिक मस्यौदालाई थप अध्ययन गर्न विज्ञलाई दिएको थियो। इन्धन आयात समिति प्रस्ताव यसअघि नेसनलले मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषदले अर्थबाट स्वीकृत गर्न भनेपछि प्रस्ताव अर्थमा पेश गरिएको जोशीले बताउनुभयो।
नेपाल आयल निगमले पेट्रोलियमको मूल्यमा बुधबार रातिदेखि वृद्धि गरेपछि आन्तरिक वायु सेवा कम्पनीले पनि हवाई भाडामा इन्धन शुल्क बढाउने निर्णय गरेका छन्। वायु सेवा सञ्चालक संघले मंगलबारदेखि लागू हुने गरी नयाँ भाडा दरमा टिकट बिक्री गर्ने जनाएको हो। संघका सदस्य एयरलाइन्स सिमरिकका प्रबन्धक प्रज्वल थापाका अनुसार संघले सबैभन्दा धेरै इन्धन शुल्क काठमाडौँ धनगढीको रूटमा 220 रुपैयाँ बढाएको छ। सुगम रूटका सबैभन्दा कम काठमाडौँ सिमरा रूटको 45 रुपैयाँ बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति निकोलस मडुरोले अर्को वर्ष भेनेजुएलामा हुने राष्ट्रपति निर्वाचनमा भाग लिन प्रमुख विपक्षी दललाई प्रतिबन्ध लगाउनु भएको छ। नगर प्रमुखहरूको हिजो भएको निर्वाचनमा सहभागी दलहरूले मात्र अर्को वर्षको राष्ट्रपति निर्वाचनमा भाग लिन पाउने राष्ट्रपति मडुरोको भनाइ छ। राजनीतिक तथा आर्थिक संकट खेपिरहेको भेनेजुएलामा अर्को वर्ष हुने निर्वाचनमा सहभागिताका लागि हिजो अन्तिम पटक 300 भन्दा बढी नगरपालिकामा निर्वाचन भएको थियो। सो निर्वाचनमा राष्ट्रपति मडुरोको सोसियलिस्ट पार्टीकै बहुमत आउन सक्ने स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन दोस्रो पल्ट सारेर चैत्र 14मा गर्ने कार्यसमिति बैठकले हिजो निर्णय गरेको छ। यसअघि मिति फेर्ने क्रममा उसले 11 माघमा केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने निर्णय गरेको थियो। प्राविधिक कारण देखाउँदै उसले निर्वाचन चैतमा सारेको हो। देशको निर्वाचनलाई देखाएर एन्फाले मिति सार्न गरेको मागलाई फिफा अन्तर्राष्ट्रिय फुटबल महासंघले पनि स्वीकृति दिइसकेको एन्फाका प्रवक्ता सञ्जीव मिश्रले जानकारी दिनुभयो।
म्यान्चेस्टर सिटीले जारी सिजनको प्रिमियर लिगमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। म्यान्चेस्टर डर्बीमा गैराती युनाइटेडमाथि 2-1 को जित हात पार्दै सिटीले महत्वपूर्ण अङ्क हात पारेको हो। सिटीको जारी लिगमा यो 15औं जित हो। 43औं मिनटमा डेभिड सिल्भाको गोल मार्फत अग्रता बनाएको सिटीले पहिलो हाफको अन्तिम मिनटमा गोल खाएको थियो। युनाइटेडका मार्कोस रासफोर्डले बराबरी गोल गरे। 65% बल पोजिसन बनाएको सिटीले दोस्रो हाफमा थप दबाव बनाएको थियो। खेलको 54औं मिनटमा निकोलस ओटामेन्डीले गोल गर्दै टोलीलाई 2-1 को अवस्थामा पुर्याएका थिए। त्यसपछिको समयमा युनाइटेडले थप गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। 16 खेलको समाप्तिमा 46 अङ्क जोडेको सिटी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 11 अङ्कले अघि छ। गैरातीकै अन्य खेलमा आर्सनल र साउथह्याम्पटन तथा लिभरपुल र एभर्टनले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भेगका अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी लक्ष्मी र म प्रतीक्षा बिदा माग्छौ। नमस्कार।